युवा चाहियो भनेर जेनजीलाई आन्दोलन गर्ने, रोडमा बालबालिकामा हाने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेनजी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आउँछ।
उहाँले
हामीलाई जान दिनु न कुरा गर्न दिनु होइन। निष्पक्ष जाने भए जनमत गरौँ, यहाँ टुरी खेलमा ल्याएर कुरा गरौँ, टुरी खेलमा आएर कुरा गरौँ न।
यस्तो यदि सुशीला कार्कीले नेतृत्व गर्छ भने मैले गर्छु, यो दाइले गर्छ, यो दाइले गर्छ, सोधर सुशीला कार्कीले नेतृत्व गर्न पाउँदैन।
यहाँनिर
सुन्नुहोस् न, तपाईँहरूले जेनजी पुस्ताले ठुलो त्याग तपस्या दिएछ, 19, 20, 22 जनाको मृत्यु भएको छ।
सुन्नुहोस्, छवटा म तपाईँहरूलाई यो कुरा किन
तपाईँहरू बिचमा यो खालको विभेद अथवा मतभेद आयो भने अर्को व्यक्तिले, अर्को थर्ड पर्सनले नखेल्ला भन्ने देखिएन नि अहिलेको अवस्थामा त।
हामीसँग होइन, उनीहरूले खेल्न सक्छन्, तर सुन्नु न, हामीले अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु।
गम्भीर अवस्था
छवटा बुँदामा उहाँहरू आउनुभयो, 10जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
दुर्गा प्रसादले कसरी भित्र जानु
एकतर्फी मात्रै कुरा गर्ने मान्छे हामीलाई चाहिँदैन, पहिलो नम्बर। दोस्रो नम्बर पहिलो नम्बर, दोस्रो नम्बर एन्सर दिन सक्दिनँ भन्नुभयो, त्यो हामीलाई मान्य छैन। एन्सर
भने फेरि उहाँहरूले सुशीला कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ, किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व कोमा को आउँदैछ, हाम्रो नेतृत्वमा को आउँदैछ भन्ने कुरेर बसिरहनु भएको छ। त्यही भएर सुशीला कार्कीलाई राखिरहँदा फेरि आन्दोलन सुरु हुन सक्ने भन्ने सङ्केत हुन सक्छ भन्ने मेरो कुरा हो।
यस्तो हाम्रो माग के हो भनेपछि जो सुशीला कार्कीले नेतृत्व गरिरहेछ नि, सुशीला कार्की पार्टीमा आबद्ध, काङ्ग्रेसमा आबद्ध भएको पहिला त्यो कानुन उसले ऊ बनाएको न्याय कानुन बनाएको हो नि त। सुशीला कार्कीले ठुलो हात छ नि त गराएको भने केपीले सजाय दिन किन सकेन? शेरबहादुरले सजाय, यदि केपी के अरे सुशीला कार्कीले नेतृत्व गर्छ भनेपछि
भनेको सुशीला कार्कीको कार्यक्षमताप्रति यहाँहरू पनि असन्तुष्टि हुनुहुन्छ।
सिधै भाषामा म चाहिँ
त्यसो भए सिधा अर्थमा।
असन्तुष्टि छ, सिधा असन्तुष्टि छ।
भन्दा नि मलाई
कार्यक्षमताको कुरा मात्रै होइन के, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ न्यायाधीश हुनुहुन्थेन, दबाबमा आउँदैन।
टोटल म तपाईँलाई सुन्नु, अहिले पनि रेमा चल्यो, हामी भित्र सेना प्रमुखसँग गएर मिटिङ गरेर आउने अनि देशमा बाहिरबाट आक्रमण हुन सक्छ अरे, यो कस्तो खाले तर्क हो? 3 नम्बर। 4 नम्बर, लको कारणले गर्दा यो पाउँदै पाउँदैन, संविधानको कारणले गर्दाखेरि न्यायालयमा भएको मान्छे फेरि पनि तपाईँ राष्ट्र प्रमुख हुन पाउँदैन, लले गर्दा पाउँदैन। पोइन्ट नम्बर 4। पोइन्ट नम्बर 5 के हो भन्नुहुन्छ भने भित्र डिस्कस गर्नको लागि सेना प्रमुखलाई भेट्न गएको त होइन उहाँहरू। अब यसको वे आउट त उहाँले भित्र बसेर छलफल गरेर निकाल्नु पर्यो नि, भित्र गएपछि बाहिर आएर अनि हामीले सकिनौँ भनेर हात उठाएर भएन। अथवा हामी लड्ने 1 लाखजना हिजो फ्रन्ट फुटमा गएर हामी ज्यान थाप्ने, हामी 10जना भित्र गएर मलाई त्यो गर्नु त पाइएन। पोइन्ट नम्बर 5। पोइन्ट नम्बर 6, भित्र को को मान्छे गएको छन्, मन्त्रालय कुन कुन मन्त्रीलाई थाहा छ? कानुनको कुरा हुनु पर्यो, फाइनेन्सको कुरा हुनु पर्यो। नेपालमा राष्ट्र
मान्छेको हातमा गयो भने फेरि यस्तै लास खस्छ। त्यही भएर हामीलाई सक्षम मान्छे चाहिन्छ, भिजन भएको मान्छे चाहिन्छ, बुढो मान्छे चाहिँदैन।
त अहिले आएर यो त्यो भन्ने होइन, आफ्नो भिजन नलाने अनि यहाँ आएर आफ्नो आफ्नो कुरा गरेर त हुँदैन नि त। यिनीहरूसँग कुन कुन डिपार्टमेन्ट हुन्छ, कुन कुन डिपार्टमेन्टबाट हामी काम गर्ने, त्यो स्पष्ट रोडम्याप भएपछि पो बल्ल हामी चेन्जेस।